हेलो गाइस है, आज चाहिँ म बजारमा आइरहेको छु र आज चाहिँ मेरो एउटा बक्स बनाउनु दिएको थिएँ यहाँनिर हाम्रो एकजना मेकानिक दाजुलाई है, अब नेपाली दाजु नै हुनुहुन्छ, उहाँलाई बक्स बनाउनु दिएको थिएँ। सो आज चाहिँ उहाँलाई हल्का ऱ्याक दिनु जाँदैछु गाइस। हो, रियाक्सन कस्तो हुँदो रहेछ हेर्नुहोस् है भिडियो पुरा तपाईँ। सो गाइस, लङ टाइम बाद है, धेरै समय बाद प्र्याङ्क गर्दैछु हो। मुटु ढुक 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 पनि भइरहेछ, कस्तो हुन्छ रियाक्सन हेर्नुहोस् है। हेलो दा, लु है, आज चाहिँ लानु आएको है म, भयो होला है। हँ? मान्छे बिर्सिसक्यो क्या हो दा तपाईँ? हँ? अँ, भयो आज?
भएको छैन कि म लिनु जानुपर्छ हौ, सामान आयो।
आम्बो दा, कति भयो?
यो बेसी होइन, अब 3-4 दिन भएछ भने पर्सि।
यस्तो त तपाईँलाई 10 पल्टभन्दा ज्यादा भनिसक्यो नि दा, आम्मा, हो कि होइन भन्नुहोस् त लु।
होइन होइन, भयो, त्यो पठाइसक्यो मलाई, पठाइसक्यो। ऊ यसको पनि आउँछ, त्यो पनि खोलेर मैले पठाएको हो। 100% म यो दसैँ अगाडि गरिदिन्छु।
तपाईँले अस्ति लास्ट टाइम के भन्नुभएको थियो भन्नुहोस् त दा?
अँ, म ढाड दुखेर जान सकिनँ।
1 तारिकभित्रमा कसरी पनि गरिदिन्छु भाइ भनेर भन्नुभएको थियो होइन?
उसले त्योभन्दा अगाडि पठाएको सामान कि, त्योभन्दा अगाडि पठाएको हो। म जानु सकिनँ, ढाड दुखेर हेर्नु न। म अलिकति दबाई खाएर यो।
म त भएन नि त हौ दा, यो त अन्त एकदमै भयो नि त। हेर्नुहोस् त, यो त मैले अब के भन्छ त्यस्तै नहोस् भनेर एडभान्स पेमेन्ट पनि गरिराखेको हो कि होइन भन्नुहोस् है।
होइन होइन, म तपाईँको 100% गरिदिन्छु, तर तपाईँको अलिकति खर्च बढ्यो हो, नयाँ बोर्ड लगाइदिन्छु म।
होइन, त्यो मैले एक्सेप्ट गरेको छु नि त, तपाईँले खर्च बढ्यो जे नै भयो, तर अब यत्रो समय भयो कि होइन भन्नुहोस् त दा।
हजुर, 100% हुन्छ हुन्छ। मलाई यो म सोमबार या मङ्गलबार जान्छु हो, लिएर आउँछु। दुइटा चाहिँ लिएर आउँछु, यसको पनि पठाइदिएको छु।
यो त भएन नि त हौ दा, आम्मा, हेर्नु 6 महिनाभन्दा ज्यादा भइसक्यो यो सामान राखेकै छ हो,
गरिदिन्छु। अस्ति जाने कि बिमार भएर नि त।
यस्तो भइसक्यो हेर्नु त यहाँ।
मैले एक्स्ट्रा बोर्ड पनि ल्याएँ हो, एक्स्ट्रा बोर्ड पनि ल्याएँ, मिलेन, यही छ बोर्ड मिलेन, कम्पनीकै मगाएँ मैले हो। तपाईँको त यही छ।
भएन नि त हौ दा, यो त अन्त उयो भयो नि त हौ, यो त एउटा हुन्छ नि हद पार गऱ्यो दा, हो कि होइन भन्नुहोस् है, हद पारै भयो नि त यो त।
हुन्छ हुन्छ, तपाईँको छैन, 3-4 दिन, 3-4 दिनपछि नपाएर पो त, खासमा नपाएर के, नपाएर हो। बल्ल बल्ल म्यानेज गर्दैछ कि आइज भन्दैछ।
अब मैले तपाईँलाई कल गरेको मात्रै 5-6 पल्टभन्दा ज्यादा भइसक्यो होइन, 5-6 पल्टभन्दा ज्यादा भइसक्यो।
पैसा अस्ति पठाइदिएँ मैले, त्यही कारण क्या। हजुर
तपाईँले एकपल्ट टाइम दियो माने, दुईपल्ट टाइम दियो माने, तिनपल्ट टाइम दियो माने, अब यो त कति 10 पल्टभन्दा ज्यादा भइसक्यो टाइम दिएको, हो कि होइन भन्नुहोस् त।
बुझेँ मैले, बनाएर दिन्छु, नसुर्ताउनु न, बनाएर दिन्छु। सामान नआएर पो त खासमा के, म अस्ति नै जाने हो, म जानु सकिनँ, ढाड दुखेर। यहाँ सोध्नु न, 2 दिन त दोकान बन्द गरेँ मैले।
अब म होइन, हामी चाहिँ अब एउटा होइन दाजुभाइ एउटा रिलेसन भनेर हो कि होइन भन्नुहोस् त, झन् विश्वासले एउटा छोडेको चिज हो।
होइन, तपाईँले त्यो भन्नै पर्दैन, म बनाएरै दिन्छु, बनाएरै दिन्छु। हजुर हजुर, बनाएरै दिन्छु म तपाईँलाई।
अन्त मजा आएन नि त हौ दा, हेत्तेरिका ज्यादा हुने हो यो त। अन्त आमामा एक दिन होइन, दुई दिन होइन, महिना होइन, 2 महिना होइन, होइन त वर्ष दिन नाङ्ला जस्तो भइसकिसक्यो अन्त त्यो त कहाँ।
सामान नपाएपछि के गर्नु भन्नु त? तपाईँको सामान पायो, उयो पनि पठाइदिएको छु उयो हो। म लिनु गएर तपाईँको फिट गरेर म हेर्नु न, तपाईँलाई म कल गरिहाल्छु।
म त विश्वासै लाग्नु छोडिसक्यो दा तपाईँलाई। अब कल गर्छु भनेको एकपल्ट कल लाग्छ तपाईँको, कहिलेदेखि कल गर्छु भनेको?
होइन, भएकै छैन नि त, नभए त कसरी कल गर्नु तपाईँको भन्नु त?
भन्यो भोलि भन्यो आज भन्यो भोलि भन्यो।
बनाएर दिन्छु, यो दसैँ अगाडि नै दिएन भने मलाई भन्नु न।
मैले त्यो पैसा बरु कहीँ इन्भेस्ट गरेको भए त्यसले अलिकति भए पनि पैसा कमाउँथ्यो होला त, हो कि होइन भन्नुहोस् त।
झन् मैले कहिले पठाएको पैसा हो, बल्ल बल्ल पायो। तपाईँको म्यानेज कम्पनीबाट आएको छ तपाईँको बोर्ड, सेम टु सेम। तपाईँको त्यो सबर
त्यस्तो त मजा आएन नि त हौ दा। हेर्नुहोस् त, होइन एक महिना केही छैन, 2 महिना केही छैन, 3 महिना केही छैन, 6 महिना पार गरिसक्यो नि त हौ दा, हो कि होइन भन्नु त लु।
के गर्नु भन्नु त?
कुनै पनि कम्पनीले 6 महिना त लाउँदैन नि त सामान पठाउनु, कि के भन्नुहुन्छ है?
होइन, पाउँछ नि ऊ एउटाको बोर्ड हेर्नु न यहाँ, यी 6 महिना बेसी पनि भयो, पाएको छैन भन्छ, पाएको छैन भन्छ। तपाईँको पायो, म्यानेज गरिदिएको छ कि, म लिनु जानु मात्रै बाँकी छ हो। यो दुईवटा बोर्ड छ,
होइन, सामान चाहिँ कहाँबाट मगाउनुहुन्छ तपाईँले?
कम्पनीबाट हुन्छ नि त।
कम्पनी चाहिँ कहाँबाट हुन्छ? मतलब सिलगढी, कलकत्ता?
नोइडामा पनि थिएन तिनीहरूले, अब कहाँ कहाँ म्यानुफ्याक्चर हुन्छ त्यहाँबाट मगाएको छु, सेम टु सेम बोर्ड मगाएको छु,
साह्रै नै भएर आज चाहिँ म आफै आज आएको कारण, अस्ति पनि आएको थिएँ भेटिनँ तपाईँलाई हो।
बनाएर दिन्छु। यत्रो यत्रो दिन भएपछि म बनाएर दिन्न भन्नु त, मलाई पनि त अप्ठ्यारो लाग्छ।
म पनि त तपाईँसँग अहिलेको रिलेसन होइन नि त, होइन त कति वर्ष पहिला त्यो पत्र भुट्टे टिभीदेखि लगेको तपाईँकोबाट मैले होइन, अन्त अब योपालि नि यो ल्याएर अब त्यही पहिला दाजुको एउटा होइन आइरहेको भनेर गरेको, अन्त अब 1 महिना होइन, 2 महिना होइन, 6 महिना क्रस गरिसक्यो।
सामानै नपाएपछि के गर्नु तपाईँ? हजुर।
अन्त यो त भएन नि त हौ त। अन्त आम्मा बनाउँदैन नि हौ यस्तो त।
टाइम हुन्छ कि
अन्त हुँदैन भने तपाईँले त्यति नै बेला हुँदैन भन्नु एटलिस्ट हुन्थ्यो नि त होइन।
होइन, हुन्छ हुन्छ, बनाएरै छोड्छु, बनाएरै छोड्छु।
म बरु के गर्नुपर्ने यसको गर्थेँ
होइन, बनाएरै छोड्छु म, त्यही कारण त राखेको। पायो सामान कि म लिनु जानु,
होइन। लु अब कहिले जानुहुन्छ भन्नुहोस् त लु तपाईँ।
म सोमबार मङ्गलबार जान्छु हो। सोमबार मङ्गलबार ल्यायो भने मलाई त अब फिट गर्नु मलाई एकछिनमा भइहाल्छ, तपाईँलाई म कल गरिहाल्छु।
म त आज त दाइ यहाँ भिडियो भाइलाई बनाउनु लाग्छु हो, म त सोसियल मिडियामा हालिदिन्छु भनेर आएको आज त हो।
है ल,
तपाईँ मन दुखाउनुहोस् कि जेसुकै दुखाउनुहोस्, म त सोसियल मिडियामा हाल्छु। अब 1 महिना पनि पर्खेको होइन, 2 महिना पर्खेको होइन, 3 महिना पर्खेको होइन, 6 महिना पार गरिसकिसक्यो हो।
ठिकै छ। हजुर, मलाई यो हप्ताभरि मलाई दिनुहोस् कि, यो हप्ताभरि नै तपाईँको बेसी लाग्दैन हो।
अन्त त्यो त मजा लागेन नि त दा, कि के भन्नुहुन्छ है?
म जानु सकेको छैन कि त्यो सामान लिनु, दुईवटाको छ हेर्नु न, मलाई ब्यास निकाल्नु हाल्नु हो।
राख्नु चाहिँ यहाँ राख्नु भएको छ तपाईँले हो, खै त अन्त बनिँदै बनिँदैन अन्त।
त्यही कारण तपाईँको क्या सबै खोलेर रेडी राखेको छु मैले, बन्द पनि गरेको छैन।
आम्मा जारे भन्यो यो त। 1 महिना होइन, मलाई चाहिँ त्यही उयो लाग्यो दा क्या। अब हुन्छ नि त एउटा विश्वासले छोडेको, आज हुन्छ भोलि हुन्छ होइन।
होइन, म बनाएर दिन्छु, अब टाइम लाग्यो केही छैन कि, बनाएरै छोड्छु, नसुर्ताउनु न। तपाईँलाई म कल गर्छु यो हप्ताको टाइम दिनु।
कहिलेसम्म चाहिँ बनाइदिनुहुन्छ लु भन्नुहोस् त तपाईँले एउटा दिनुहोस्।
आज के बार हो? आज आइतबार होइन? मलाई म्याक्सिमम् यो बिहिबार शुक्रबारसम्म टाइम दिनु, त्योभन्दा अगाडि पनि हुनसक्छ।
डाइलग चाहिँ सेम छ दा तपाईँको, अगाडि फोनमा पनि तपाईँले त्यही भन्नुभयो, अगाडि पनि हुनसक्छ, अगाडि पनि फोन गर्नु सक्छु होइन, अहिले पनि त्यही भन्नुहुन्छ।
होइन, म त बिमार भएर जानु नसकेको त साँच्चै के, बिमार भएर जानु नसकेको तपाईँको क्या। म ढाड दुखेर क्या अस्ति सड्केर 2 दिन त घर पनि बसिनँ। बनाएरै छोड्छु, नसुर्ताउनु न। त्यही कारण अब सेम टु सेम बोर्ड मैले मगाएको छु, त्यही कम्पनीको त अलिक टाइम लाग्छ, तपाईँलाई थाहा छ। कोही बेला पाउँदै पाउँदैन हो, नपाउने त म फर्काइदिन्छु, नै यही भन्यो भने चाहिँ फर्काइदिन्छु। त्यसले म खोज्छु भन्यो हो, खोजेर निकाल्यो, नयाँ बोर्ड पठाएको छ।
होइन तपाईँले अब राम्रै भन्नुभयो नि त, बोर्ड चेन्ज गर्नुपर्छ भाइ यसो भन्नुभयो होइन, एकपल्ट हेर्छु भने हेर्नुभयो, बोर्ड चेन्ज गर्नुपर्छ भन्नुभयो, board change okay, board change गर्दा पनि भएन कम्पनीबाट भन्नुभयो, कम्पनी पनि ओके लु।
हजुर हजुर,
अब त्यो भनेको पनि कति भइसक्यो भन्नु त?
त्यही त नआइदिएर पो त खासमा त।
कस्तो खालको कम्पनी यार, यत्रो 6 महिनामा सामान नआउनु त यो त अब कहाँ कहाँ बाहिरको सामान त आइपुग्छ त 6 महिनाभित्रमा।
होइन, कुनैको पाउँदैन नि, कुनैको पाउँदै पाउँदैन। होइन, पुरानो मोडल भयो भने हेर्नु, कतिवटा टिभीको बोर्डै पाउँदैन हो। पुरानो मोडल भयो भने हट्टु पाउँदैन नि, मोबाइलको पनि त्यही हो। धन्न यसले म्यानेज गर्यो कि मैले भनेँ फर्काइदिउँ कि ना न रुको न रुको भन्दा मलाई यत्रो दिन लगाइदियो हो। पाउँछ पायो सामान, नगर्नु बनाएर मलाई यो मलाई बिहिबार शुक्रबार यही हप्ता।
भनेपछि कति दिनभित्रमा चाहिँ तपाईँले बनाएर दिनुहुन्छ यो? एउटा भन्नुहोस् न, बिहिबार शुक्रबार कहिले? बिहिबार या शुक्रबार?
त्यही त बिहिबार शुक्रबार, तपाईँ शुक्रबार भनौँ न।
शुक्रबार चाहिँ कन्फर्म हुन्छ?
कन्फर्म म ल्याउनु मात्रै बाँकी छ, मलाई फिट गर्नु त एकछिनमा हो। म गरेर तपाईँलाई म कल गरेर म बनाएर दिन्छु नि। अब यति दिन पर्खिनु भयो, मलाई पनि नबनाइदियो भने कस्तो लाग्छ?
ल त यता सुन्नुहोस् त पहिला, होइन यता सुन्नुहोस् न, सरी है तपाईँले माइन्ड नगरिदिनु होला, म चाहिँ युट्युब च्यानल पनि चलाउँछु हो, प्र्याङ्कहरू गर्छु त्यो थाहा रहेछ नि त होइन, अन्त रियाक्सन त्यति राम्रो आएन गाइस है, माइन्ड नगर्नुहोस् है, यो सोसियल मिडियामा हाल्छु म ल, हामी यो जस्ट प्र्याङ्क गरेको तपाईँलाई होइन, ल माइन्ड नगर्नुहोस् है।
ल तपाईँ माइन्ड नगर्नुहोस्। हजुर हजुर हजुर, थाहा छ मलाई, मलाई थाहा छ। होइन, म गर्दिनँ, थाहा छ मलाई तपाईँको। हजुर हजुर, ल ल ल,
हुनु चाहिँ बक्स चाहिँ मैले दिएको छु गाइस बनाउनु चाहिँ होइन, तर अब मेसिनरी चिजहरू हो त्यस्तै हुन्छ, समय लाग्छ है, बुझ्छु म त्यो कुरा है।
समय लाग्छ। हजुर,
जस्ट आज दाजुलाई चाहिँ मैले अलिकति प्र्याङ्क गर्नु मात्रै आएको हो,
होइन प्र्याङ्क पनि गर्नु, तपाईँले ठिक पनि भन्नुभयो।
पोइन्टकै कुरा पनि गरेको थिएँ हो, सोध्नु पनि थियो दाजुलाई, तर आज आएको बेलामा चाहिँ अलिकति प्र्याङ्क पनि गरिरहेको, सो सोध्नु पनि थियो दाजुलाई, अलिकति झट्का पनि लाग्नु चाहिँ लाग्यो होला,
हजुर, ल ल, केही छैन। होइन, तपाईँले भन्नुभयो मलाई ठिक लाग्यो, केही छैन कि, किन तपाईँले पनि यत्रो दिन पर्खिनु भयो होइन, प्र्याङ्क पनि भयो, एउटा मलाई सजेसन पनि भयो नि त।
माइन्ड चाहिँ नगर्नुहोस् होइन, जस्ट एउटा। हजुर हजुर ल यता हेरेर भनिदिनुहोस् न, यो भिडियो हामी सोसियल मिडियामा हाल्दा केही आपत्ति छैन तपाईँलाई?
छैन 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 छैन।
ल ओके ओके, ल thank you दाजु, माइन्ड नगर्नुहोस् है भर्खर। ल ल thanks for watching guys, video कस्तो लाग्यो कमेन्ट गर्नु होला र लाइक सेयर कमेन्ट गर्नु चाहिँ पट्टै नबिर्सिनु होला है, जति सक्दो सेयर गरिदिनुहोस् दबाएर।
ल ल ल।